ओए क्याच क्याच! नेपालले कति रनले जित्यो भन्दा 37 रनले। ओ Nepal win by 37 run.
Hello guys, today I'm going to Nepali छोरो हो, किनभने इङ्ग्लिसमा कुरा गर्नु होइन, नेपालीमै कुरा गर्छु। आज चाहिँ म नेपाल र युएईको गेम हेर्न जाँदैछु टियुमा। फर्स्ट टाइम इभर अहिलेसम्म म टियु गएको छैन, त्यही भएर बिहान उठेर कपडा सपडा धोएर भ्याइसक्यो। अब तरकारी हिजै बेलुकाको छ, भात पकाउने हो, खाने हो, चल्दिने हो। किन भन्दा 9:30बाट नेपालको गेम छ, त्यसैले अब फेरि टाइममा पुग्नु पऱ्यो, फेरि पैसा असुल हुँदैन। त्यस कारणले ओडिआई म्याच हो, बेलुकासम्म हुन्छ। So it's my first vlog. केही मिस्टेकहरू त हुनसक्छ, तर अभियसली मान्छे मिस्टेक गर्नु मान्छेको एउटा फितरत हो। मिस्टेक भए पनि ठिकै छ, केही भएन। तपाईँहरूले मनपर्छ भने हेर्नु होला, मन पर्दैन भने नहेरे पनि हुन्छ है त। अभियसली केही डिटेल्स दिन्छु, किन भन्दा 9:30बाट नेपालको गेम सुरु हुँदैछ। क्याप्टेन हुन् रोहित पौडेल। अब दिपेन्द्र सिंह क्याप्टेन भनेको टी20मा मात्रै हो, ओडिआईमा रोहितै हुनेछन्। अब केटाहरूले कस्तो गर्छन् त्यो थाहा छैन, पानी पर्छ पनि भनिरहेछ आज। अब पानी पऱ्यो भने त गेम अब के हुन्छ त्यो थाहा पनि छैन। अब let's see के हुन्छ हेरौँ। फेरि ढिला हुन्छ कि भनेर मैले हिजो बेलुका नै जर्सी लाएर सुत्या हो होइन, नुहाएर ग्यारेर हिजै बेलुका सब जर्सी लाएर सुतिसकेको छु। अब जुत्ता लाउने हो, ज्याकेट लाउने हो, चल्दिने हो, वहाँ गएर ज्याकेट खोल्ने हो अनि म्याच हेर्ने हो है त। अब ट्याक्क घाम त लागिरहेको छ अहिले, पानी आउने भन्दै थियो, निस्किन लाग्यो। अब चाहिँ अब टियु जान त्यस्तै 20-25 मिनट लाग्छ। अब खिचिदिने मान्छे कोही छैन, अब कोही भयो भने खिचौँला बाटोमा, नत्र अब फेरि उहीँ स्टेडियम नै पुगेपछि चाहिँ स्टार्ट हुनेछ। अहिले म गङ्गबुबाट थोरै भित्र छु, अब गङ्गबु जान्छु, त्यसपछि बल्खुसम्मको बाटो थाहा छ मलाई, त्यसपछि म्याप हेरेर जाने हो। अब के हुन्छ बाटोमा, let's see.
हामी बल्खुबाट यहाँबाट भित्र जाने रहेछ। अब यहाँबाट चाहिँ भित्र गइरहेछ। बाटो चाहिँ एकदमै रमाइलो होला जस्तो छ। कताबाट हो? यहाँबाट यता भित्र रहेछ क्या। ओके, यहाँबाट भित्र रहेछ। अब यहाँबाट भित्र छिर्ने यता ग्राउन्डतिर please show the way to ground. ग्राउन्डतिर okay, ground यहीँ रहेछ। पार्किङ कता छ सर?
पार्किङ माथि माथि।
माथि हो?
माथि माथि।
कता माथि?
उहीँ ओ मान्छे प्र्याक्टिस छ त्यहाँ हो, त्यहाँ जान्छ।
ए हुन्छ, पार्किङ चाहिँ माथि रहेछ। अब हल्का पार्किङ हान्नु पऱ्यो पहिला, त्यसपछि अनि फेरि back to the video. Parking यता हो? पार्किङ ओके, पार्किङ भनेको चाहिँ माथि साथीहरू। नेपालको जर्सी लगाएर आइरहेको छन् केटाहरू। पार्किङ अब कता गर्ने, यहाँ त सेफ्टी नै छैन। नेपालको झन्डा बेच्दै हुनुहुन्छ दिदीले। ओके, त्यतै पार्किङ गर्नु पर्ला। रोक त फेरि।
Stop the video.
Scooter चाहिँ यहाँ पार्क गर्यो, 100 रुपियाँ लाग्ने रहेछ पार्किङको। अब के भन्नु, पार्किङ अलि यहाँ म्यानेजमेन्ट राम्रो रहन्छ। त्यो ग्राउन्डको अलिकति पार्किङ सरकारले गरेर अनि त्यहाँ पार्किङमा हल्का चार्ज उठायो भने पनि राम्रै हुन्थ्यो, तर यहाँ चाहिँ 100 रुपियाँ मन लाग्दै रहेछ क्या पार्किङको चाहिँ। ठिकै छ, यहाँ फ्लोर लाइटहरू देखिरहेको छ यहाँ माथि। हाम्रो
टिकट चाहिँ जोन 7 को छ। अब यहाँबाट चाहिँ अब हामी भित्र छिर्यो, यतातिर ग्राउन्ड छ, केटाहरूको म्याच भइरहेछ, 4 विकेट गइसक्यो भन्दैछन्। अब के भइरहेछ यता फोन मोबाइलमा हेर्नुपर्छ एकचोटि स्कोर, अनि त्यसपछि अब यहाँबाट भित्र छिर्ने हो हामी। अब कुन जोना गएर बस्ने हो। केटाहरू आयो है यहाँ ग्राउन्डमा, माहौल त यहाँ रमाइलो रहेछ, त्यस्तो मान्छे छैन। ओ यतातिर चाहिँ यस्तो छ माहौल, सोल्टीहरू यता काम गर्दैछन्। 4 विकेट गइसकेको छ, अब के भन्नु केटाहरूले, अब के गर्छ। ओए माहौल रमाइलो छ, भर्खरै चौका हानिदिएको छ हाम्रो दिपेन्द्र सिंह ऐरीले। स्कोर बोर्ड देख्न सक्नुहुन्छ यहाँ हाम्रो 88 रनमा 4 विकेट, दिपेन्द्र सिंह ऐरी र बसिर अहमद क्रिजमा। हाम्रो नलेसन केले ब्याट गर्दैछन्, बलिङ खाली छ ग्राउन्ड, जता गए पनि बस्न पाइयो मजाले। यस्तो छ माहौल, 4 विकेट गइसक्यो, कति हान्छन् केटाहरूले अब let's see. अब चाहिँ म्याच हेर्ने हो यति बेला, अब फिलहाल आइयो, खाली छ ग्राउन्ड चाहिँ, यतातिर हल्का भिआइपीहरूको चाहिँ ठिकै छ। ठिकै राख्ने यहाँ माहौल चाहिँ यस्तो छ, त्यस्तो नभएको नि होइन हल्का। हाम्रो बसिर सोल्टी चाहिँ अहिले यहाँ एलबिडब्लु भइसक्यो। सोल्टी अब क्रिजमा पेभिलियनतिर जाँदैछन्। हाम्रो केटाहरू त्यहाँनिर बसिरहेछन्, ऊ कोही माथि बसिरहेछन्, कोही कता बसिरहेछन्। अब सोल्टी आउट भइसक्यो, दिपेन्द्र सिंह छ त्यहाँ, विकेट गयो 5। अब के भन्नु, यस्तै छ हाम्रो यतापट्टि। अब यहाँ बसेर हेरिरहेको छु मैले, आउँदैछन् मान्छेहरू अझै पनि। अब 50 ओभर भनेर आयो होला, अब यिनीहरू यहाँ त्यस्तै अब 30 ओभर पनि टिक्छन् जस्तो मलाई त लाग्छ छैन, के हुन्छ है त, let's see. ल हाम्रो आरिफ शेख आइसकेको छ अब ब्याटिङ गर्नको लागि। आरिफ शेख ब्याटिङ गर्न आइरहेछन्। हाम्रो यो सोल्टीले विकेट लगाइसक्यो एउटा। म यहाँ झन्डा लिएर बसिरहेको छु उफ्रिन भनेर। अहिले अब के हुन्छ, सन्दीप लामिछानेले नै हान्नान्, 6 गइसक्यो भने चाहिँ अब केटाहरूले टिउमा पनि अलिक गतिलो हानेनन्, यो त अब अलिक बिजोगै भयो यो, अलिकति 6 विकेट 5 विकेट भनेको त यो त लास्टै नै भयो। हेरौँ के हुन्छ। त्यसम्म टिभीमै गेम हेरिरहनु भएको छ, ग्राउन्डमा आउनु भएको छैन भने चाहिँ एक ओभर ब्याटिङ यतातिर हुन्छ, एक ओभर ब्याटिङ यतातिर हुन्छ। अब विकेट किपर पनि यताउता जानु पर्यो, तर हामीले टिभीमा हेर्दाखेरि चाहिँ विकेट किपर मात्रै सरेको होला जस्तो लाउँछ, तर त्यस्तो चाहिँ होइन है।
100 रन पुऱ्याए केटाहरूले, अब चौका हानिरहेछन्। हेरौँ यसरी यसरी नै 250 जति पुऱ्याइदियो भने चाहिँ नेपालले जित्छ। खासमा टिकट चाहिँ यो भिआइपी एक्सट्रिमतिरको काट्ने भने चाहिँ बिन्दास हुँदो रहेछ, प्राइस त एउटै थियो, तर हामीले यहीँबाट लिएको भएर यहाँ चाहिँ अब पाइएन त्यहाँको। ठिक छ, यहाँ पनि त्यस्तो त छैन। अजयजी अलिअलि छोडिदिउँ न, अलिअलि छोडिदिउँ। अजय भाइ एक दो रन छोड्दो भाइ।
छ यहाँ ग्राउन्डमा चाहिँ माहौल। माथिपट्टि चाहिँ के भन्नु, अब माथितिर देखाएको त होइन, तर देखाए जस्तो भयो त्यहाँनिर। अहिले चाहिँ हाम्रो स्कोर 112 रनमा 5 विकेट भइरहेछ। अब दिपेन्द्र सिंह ऐरी र आरिफ शेख खेलिरहेछन्। मौसम चाहिँ यहाँ एकदम ठिकै छ, पानी आउला जस्तो भइरहेछ। बेलुकातिर के गर्छ पानी आउन, त्यस्तो क्राउड चाहिँ छैन, हल्का छ क्राउड चाहिँ। यहाँ चाहिँ हाम्रो अजय भन्ने खेलाडी छ, यो हाम्रो गाउँकै त साइलो आएको छोरो हो, यहाँ खेलिरहेछ केटो। ए अजय, अजय, अजय भाइ बोल्दैन, रिसाएको छ मसित यो आज बोलेको छैन यो मसित, किन हो कुन्नि। ओ अजय भाइ चाहिँ त्यही छ। अजय भाइ एक दुईटा चौका छोड्दौ, इधर भी दो इधर भी। केटाहरूले अब हान्दैछन्, एउटा बल चाहिँ म सट्टै देखाउँछु। कमेन्ट्री
खेलाडी दौडिसक्यो उताबाट, ल हान्न सकेनन् यो बल पनि। पछाडिको हाम्रो अफ स्पिन बलिङ गरिरहेको छ अहिले यहाँनिर हाम्रो। के भन्नु, दिपेन्द्र सिंह ऐरी दाजु हान ल, अब चाहिँ हाने है, हानो। ओ रिसायो, ओ यसलाई चाहिँ चौका हान्नै पर्छ अब। ओ चौका, ओ हान्यो, हान्यो, ओ चौका हान्यो, चौका भनेको हान्यो भनेको त मान्छ यसले। दिपेन्द्र सिंह दाजुले चौका हानिसकेका छन्। यतातिर हाम्रो क्राउड पनि केटाहरूको अलि बढी नै छ। हामी भएतिर चाहिँ यहाँ खासै केही छैन। अब यो सरकारलाई एउटा रिक्वेस्ट के छ भन्दा यो 100 रुपियाँ हालेर पनि भित्र छिराइदिउँ, अलिअलि भए पनि पैसा आइहाल्छ। सबलाई छिराइदिउँ यहाँभित्र। टिकट यत्रो धेरै नराखौँ, टिकट अलि महँगो भयो, 400 कहाँ ओडिआईको 400 भएन, 300 राख्नु पऱ्यो टिकट चाहिँ अहिले। ओ फेरि गयो कि के हो? त्यो ग्राउन्ड चाहिँ हाम्रो एकदम राम्रो छ, रुखहरू छन् चारैतिर होइन, ए पिस छ मौसम त यहाँ बिन्दासै छ। अब यहाँ माथि क्युआर सिउआर पनि छ, यहाँ माथि अलिक कपल्सहरू बसिरहेछन्, के देखाइदिनु तिनीहरूलाई, फेरि अब कपल्सलाई देखाइदियो भनेर रुन्छन्। हाम्रो गाउँको अजयले चाहिँ यहाँ एक्सर्साइज गर्दैछ। बाबु के गरेको? यसले धेरै नै एक्सर्साइज गर्छ कि यसले, खास चाहिँ दौडिन सक्दैन यो, एक्सर्साइज मात्रै गर्छ। खुट्टा सुट्टा तन्काएको छ, अहिले तन्काउँदा तन्काउँदै यसको यो खुट्टा भाँचियो भने चाहिँ अब यसको जिम्मेवारी कसले लिन्छ अब त्यो मलाई थाहा भएन। अजय बाबु चाहिँ हाम्रै गाउँतिरकै हुन् जस्तो लागिरहेछ मलाई। अजय भन्ने थियो हाम्रो गाउँमा, त्यो दुबईतिर पनि गएको थियो, पक्कै त्यही त खेलिरहेको छैन, को हो यो? अब यता मासतिर यतातिर हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट जोनहरू छन्। हामी चाहिँ अहिले यस्तो छ, टिकट चाहिँ कोही आउट भएको छैन है, यत्तिकै आउट गर्न खोजिरहेको छन्। झ्याली छन् क्या यिनीहरू, धेरै झ्याली गर्छन्, झ्याली लुच्चाहरू। हाम्रो कोच स्टुवर्ट ल चाहिँ यहाँ बस्दै हुनुहुन्छ, म ट्याक्क देखाइदिन्छु है, उहाँ नै हो स्टुवर्ट ल। अनि हाम्रो यो रोहित पौडेल पनि त्यहाँ आएर एकछिन यसो गफ गरौँ कि रोहित भनेर रिसाइरह होला कोच, यसो गफ हान्छु भन्दै आइसिरहेको छ त्यता कोचलाई फकाउने उद्देश्यले। अब यतातिर हाम्रो अजय भाइ छ, अजय भाइले फेरि अब खासै बल छोप्नै पाएको छैन आज, एक दुईवटा बल छोप्न देऊ यसलाई यार। साथीहरूले के गर्छ गर्छ, अफ साइडतिर त हान्दै हान्दैन, ल छोपिहाल्यो नि त्यसले। अजय भाइ दौडिरहन्, छोप्न पाएको छैनन् बल। कमेन्ट्री चाहिँ मेरो अब आगै लेभल होला जस्तो छ यता। यतातिर अब त्यसपछि यतातिर हाम्रो यहाँ ड्रिङ्क्स ब्रेक भइसकेछ। ड्रिङ्क्स ब्रेकमा हाम्रो यहाँ ग्राउन्ड मेन्टेनेन्स टिम आएर ग्राउन्डको मेन्टेनेन्स गर्दै हुनुहुन्छ, बढार्नेदेखि लिएर हरेक कुरा गर्दै हुनुहुन्छ यतातिर। अनि हाम्रो कोच पनि यता भेट्न गइरहनु भएको छ। यता ग्राउन्डको टिमले चाहिँ यहाँ ग्राउन्ड मेन्टेनेन्स गर्दैछ। केटाहरूले पानी खाँदैछन् त्यहाँ, केटाहरूलाई के भनिरहेछन्, तिनवटा अम्पायरहरू पनि सल्लाह गर्दैछन्। यतातिर ड्रेसिङ रुम भइहाल्यो। अब म यहाँ बसेर हेरिरहेको छु। अब हिँड्न कता हिँड्नु, यहाँ हिँड्न त पाइन्छ, यहाँ जता गए पनि फ्री छ, उतातिर गए पनि यतातिर गए पनि फ्री नै छ। एकछिनपछि म हल्का रिभ्यू पनि लिन्छु। त्यतिन्जेलसम्मको लागि stay tune on my tiger Dipendra Singh ऐरीले चाहिँ 50 रन हानिसकेका छन् यहाँनिर। 50 रन पुगेछ 60 बलमा। अब हेरौँ 200 जति पुऱ्याइदियो भने राम्रै हुन्छ। अब रमाइलो भइरहेछ, खासै त्यस्तो घाम पनि छैन। यतातिर हाम्रो यहाँ एक्सट्रिम बेच्दैछन्। नछोप! हाम्रो भाइ छन् एकजना, ओहो क्रिकेटको पारखी रहेछन् यिनी पनि, अब राष्ट्रिय खेलाडी बन्ने भन्दैछन्। के भन्न चाहन्छौ तिमीले?
राम्रै।
राम्रै भन्न चाहन्छौ? ल, यो भाइ चाहिँ क्रिकेट जरै हेर्न खोज्दो रहेछन्।
अब यहाँबाट चाहिँ तार काँडे तारबाट भित्र गरेर म देखाइदिन्छु एकचोटि। जुहिब भन्ने हाम्रो खेलाडी यहीँ छन्। ओ ल, ओ चौका, ओ छोप्यो, दौडिरहेछ, किन दौडिरहेछ यो फेरि? अब के भन्नु। यतातिर यस्तो रहेछ माहौल, संसद भवन जस्तो। गइब्याएको गइब्याएको, बस न बस। हो, अब म पनि जाने। अब यो बल हेरेर जाऊँ ल, यो बल हेर्ने। हान्यो, ओ यता आयो बल। ओए ल, रमाइलो छ है माहौल चाहिँ। यो भाइ चाहिँ एकदम क्रिकेट हेर्दो रहेछ। र म जाँदैछु मासतिर। यहाँ छक्का हानिदिइसक्यो, अब रिभ्यू देखाउनु त मिल्दैन। यहाँ 157 रन भयो, 7 विकेट गइसक्यो, 60 रन हानिसकेछन् यहाँनिर हाम्रो टाइगरले। अब आस भनेको टाइगरकै छ, अलिअलि अब हाम्रो करण केसीले नि हानिदिइहाल्छन्। यसपछि अब सन्दीप लामिछाने र ललित राजवंशी आउँदैछन्। त्यसपछि अनि बलिङ हेर्न मजा आउँछ। सन्दीप लामिछानेले विकेट लिन्छ आज, सियोरै हो, फर्ममा छ सोल्टी। आज जित्छ कि जित्दैन भाइ भन त ल, के लाग्छ तिमीलाई? कन्फ्युज छौ अझै? जित्छ भन नि, ढुक्क जित्छ नि। पानी आउँछ अहिले, अनि पानी आएपछि हाम्रो डिएलएस मेथडमा गएर जितिहाल्छ नेपालले। तर त्यसको लागि अलि रन बढी हान्नुपर्ने थियो, अब रन अलि कम भइसकेको छ। अहिले ओभर भयो हाम्रो 34 पोइन्ट होइन 36.4। यो आँखाले भन्दा नि क्यामेराले यहाँ सट्टै देखिरहेछ। That's the zooming power of my phone. टिभीमा हेरिरहेको ठाउँ यो, अब यहीँ आएर हेर्दाखेरि चाहिँ रमाइलो लागिरहेछ। पानी सानी किन्नु भनेर आएको थिएँ म चाहिँ, हल्का पानी अनि यो चिप्स किने, तर यहाँतिर चाहिँ ठिकै हो। यहाँभित्र ल्याएर बेच्दाखेरि 30 रुपियाँ रहेछ एउटा चाउचाउको। आशिक तामाङलाई यहाँ खासै बोलाउनु पर्ने देखिनँ मैले, ठिकै छ यो बिचरा यहाँ दुःख छ नि यहाँभित्र ल्याएर। यहाँ यिनीहरूले केही तिर्नु पनि पर्छ होला, यत्तिको ठिकै छ। यतातिर हाम्रो एक्सट्रिम बोकेर नि हिँडिरहेछन्। यहाँबाट चाहिँ माहौल यस्तो बवाल छ कि 173 रन भएको छ, 7 विकेटै छ, 200 त हान्छ होला। Let's see. म चाहिँ यहाँ छाता ओढेर बसिरहेको छु होइन। अब खासै त्यस्तो भिड छैन, खाली खाली नै छ। दर्शकहरू अलि कम आइरहेछन्, अब गर्मी भएर हो कि ओडिआई खेल भएर भनेर हो। शनिबारको दिन पनि अलि कम कम नै छन्। यता एक्सट्रिमतिर चाहिँ भुरी नै छ, तर यतातिर चाहिँ हल्का कम छ, त्यो पनि ठिकै छ। अहिले चाहिँ 184 रन भएछ। ए माहौल यस्तो रमाइलो छ, पुरै यो बेन्चा ठटाएरै यहाँ मनोरञ्जन गर्ने जस्तो रहेछ। चौका हान्दियो भर्खरै, 188 रन भयो। यो बेन्चा ठटाउँदाखेरि बेन्चा फुट्छ कि भन्ने चाहिँ लागिरहेछ मलाई। बेन्चा चाहिँ नफुटालिदिनु होला सकेसम्म, यो हाम्रै सम्पत्ति हो। अब फुटाले पनि हाम्रै क्रिकेटलाई माया गर्नुपर्छ, देशको क्रिकेटकै विकास भइरहेछ, त्यही भएर अब यस्तो छ माहौल चाहिँ यहाँ रमाइलो छ। यतातिर अलिकति क्राउड पूजा छ। अब साथीहरू झ्याप्प नभएर म चाहिँ यता बसिरहेको छु। यहाँ हाम्रो फुच्ची भाइ पनि दौडिरहेछन्। ओहो हो, फुच्ची भाइ त स्टेडियमको जबरजस्त एनर्जी देख्न सक्नुहुन्छ तपाईँ यहाँ स्टेडियममा। ओहो, माहौल त अहिले तातिरहेको छ, नेपाल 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 भइरहेछ। रन पनि हाम्रो लगभग 200 छुन लागिसकेको छ। अब जित त अब निश्चित छ जस्तो लागिरहेछ मलाई। ओए यस्तै इनर्जी अझै चाहियो एक दुईचोटि, माहौल अनि बल्ल राम्रो हुन्छ। अझै यो स्टेडियममा हल्का साउन्ड अनि त्यसपछि गएर म्युजिकहरू भइदिएको भए चाहिँ यहाँ सुनमा सुगन्ध हुन्थ्यो। म्युजिकहरू पनि भएन अहिले। अलिकति अब कोही मान्छे भनेको हेर्न आउँछ, कोही चाहिँ रमाइलो गर्न आउँछ। रमाइलो गर्नेलाई चाहिँ यहाँ अलि माहौल देखिनँ मैले, किन भन्दा अलि त्यस्तो म्युजिकहरू लगाइदिने, त्यसपछि अब त्यहाँ बल्ल माहौल छुट्टै हुन्छ नि त। त्यत्तिको गरी गर्नुपर्छ नेपाल सरकारले। अब क्रिकेट एसोसिएसन अफ क्यानले अब भ्याकेन्सी खुलाइरहेछ, म त्यतै गएर गर्छु त्यो चाहिँ। अब अरूले गर्ने जस्तो लागेन मलाई, मै गएर गर्छु त्यता।
अहिले चाहिँ हाम्रो 197 रनमा 9 विकेट गइरहेछ। अब साथीहरूले आउट होला जस्तो छ माहौल। अल आउट भयो भने त अलिकति गाह्रै पर्छ यतिमा। यहाँ चाहिँ अब अलिकति उ भएको चाहिँ के छ भन्दा यहाँनिर चाहिँ म्युजिकहरू यताउति चाहिँ छैन अहिले, ओडिआई भएर नि होला। तर खानाको ऊ चाहिँ खाजाहरू चाहिँ क्यानले बाँड्यो भने चाहिँ ठिक हुन्थ्यो, किन भन्दा क्यानलाई पनि फाइदा हुन्थ्यो। यहाँ अब इलिगल्ली जति मूल्य बराबरको सामानहरू पनि बाँडिरहेको छ, त्यही भएर अब मलाई पनि क्रिकेट त मेरो एकदम फेभरेट हो, किन भन्दा म सानैबाट पनि क्रिकेट खेल्न एकदम इच्छुक, जति बेला नि क्रिकेट खेल्न मन लाग्ने क्यार्ने त्यस्तै छ। आज यहाँ के स्टेडियममा बसेर गेम हेर्दाखेरि एकदम रमाइलो भइरहेछ। यो फ्लोर लाइट, यो छ एभ्रिथिङ, यो प्याराफिटहरू हरेकको लागि चाहिँ पारस खड्कालाई धन्यवाद दिनैपर्छ। एउटा राम्रो मान्छे एउटा स्थानमा भयो भने चाहिँ उसले के परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ यहाँबाट पनि देखिन्छ। तर अझै केही परिवर्तनहरू त गर्नुपर्ने छ, जे होस् गर्दै पनि होला, बिस्तारै बिस्तारै भइरह होला। ओ not out! Out गर्न खोज्दैछन् साथीहरू झ्याली गरेर, अब के भन्नु, 200 रन त पुरा हुन्छ हो यार। अहिले चाहिँ इनिङ ब्रेक भएको छ। अब you can see inning breaks, 201 to win in 50 overs। अब विकेट लिनुको विकल्प छैन। अब यतातिर हाम्रो कोचहरू हिँड्दैछन्, यहाँनिर कोच आइरहेछ ऊ, कोच सरजी हो उहाँ चाहिँ। केटाहरू यता छन्, खासै रन हान्न सकिएन भन्दैछन् केटाहरूले। अब त्यहाँ जस दिपेन्द्रले अलिकति हानेर त्यति पुऱ्याइदियो। अब ब्रेक छ एकछिन, ब्रेकपछि फेरि सुरु हुनेछ हाम्रो खेल। ल केटाहरू यताबाट आइसकेका छन् दौडिँदै। दोस्रो इनिङको सुरुवात भयो। अब जितको लागि युएईलाई चाहिने छ 201 रन। अब के छ केटाहरूको जलवा कतिको देखिन्छ केटाहरू। अब हाम्रो इनिङ सुरु हुँदैछ। करण केसीले बलिङ गर्न लागिरहेछन्। Best wishes for Nepali team. First ball, first ball लाग्यो। ल ठिक छ, ठिक छ। सोमपाल आइसक्यो त, सोमपाल। विकेट। स्टेडियमको जबरजस्त माहौल भइरहेछ, भइरहेको भिडियो। अब अरू के भनौँ, पानी आउला जस्तो छ, एकछिनमा पानी आयो भने गेम रोकिन्छ। पानी नआओस्, नेपालले जितोस्, त्यही हो कामना। डिआरएस भयो भने नेपाललाई जित्न अलिकति गाह्रो पर्छ। Someone watching me from the upper side, के गरिरहेछ यसले भनेर हेर्दैछन् अरूहरूले, तर मलाई खासै त्यस्तो लागिरहेको छैन। ओए! सक्यो! सोमपाल! सोमपाल! ओके ल ठिक छ, अहिले आउँछु यता। भयो ल। ल चिच्याउँदै एकचोटि सँगै चिच्याउँ ल। बुट्टे! 1 2 3। बाबा! गाडी सुक्ने बाबा भन्दा भन्दै। ओए! ओए! ल जम्मा 2 रन आइरहेछ है 1.4मा। लाइभ त होइन, भिडियो मात्रै। बाङ्गो बसेछु। लाइभ हो? कुन च्यानल? यो फेसबुकमा हो? ए। ओए!
लास्ट बल रहेको छ भने लास्ट 5 ओभरसम्म यो बल दिएको छ सोमपाल कामीले। पछिल्लो ओभर पार्किङ रन दिन सफल रहेका थिए।
कमेन्ट्री मिठो आइरह है ल। ओए टाइगर र हल्का चलबल गर्दैछन्। टाइगरले आज रन हाने।
अब टाइगर 45 नम्बर है।
मामा माइजू खै ओए
बल रोक्न सफल भएका छन् फेरि नेपाली
2 ओभरमा 2 रन ठिकै हो।
2 ओभरमा 2 रन
विकेट चाहियो, विकेट।
बलिङ पनि राम्रो गरिरहेका छन्
धेरै लामो हुन्छ भिडियो। 7.2 ओभरमा 28 रन हानिसके साथीहरूले। अब यहाँ दिपेन्द्रले बलिङ गर्दैछन्। दिपेन्द्र सिंह ऐरीको बलिङ आयो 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 आयो, ल चौका खाइसके सोल्टीले। अब यस्तो छ माहौल, घाम लागिरहेछ, स्ट्यान्ड मेरो यहाँ यस्तो ठडिरहेछ। Let's see जित्छ कि के गर्छ।
कौन है ये लोग?
गेम चाहिँ राम्रै छ है, अझै उठेर हेर्न सकिएन, सुतेर हेर्दैछु म यहाँ। सन्दीपले बलिङ फालिरह्यो, हो ल ल हो ल, रन चाहिँ दिएको छैन। 66 रन बनाइसकेका छन्, 15 ओभर भयो। अब चाहिँ नि चाहियो छ त्यस्तै धेरै रन चाहिएको छैन। अब 200को टार्गेट हो, यताबाट 30 34 रन, 135 रन चाहियो। अब ओभर ब्याटिङ छ, विकेट लिएनन् भने त गाह्रै छ केटाहरूलाई। अब यो अब चाहिँ कसले बलिङ गर्छ त भन्दा टाइगर आयो बलिङ गर्न। टाइगरलाई बलिङ गरेर विकेट झार्छ जस्तो छ टाइगरले। Let's see टाइगरको बलिङले के जलवा देखाउँछ त, हेरिराख्नु होला यो लाइभमा। ये बहुत बढ़िया गेंद, ओ बैट्समैन ने नकार दिया इस गेंद को। ये बहुत अच्छा शॉट मारने का प्रयास भी नहीं किया इसने, ये अच्छा खेल था। अब फिर दूसरा बॉल डाल रहे हैं हमारा टाइगर जी। टाइगर स्याल को बॉल कर रहा है, वो लड़का स्याल जैसा ही खेल रहा है। सोमपाल कामी स्केच कर रहा है इधर। संदीप लामिछाने क्या सोच के जा रहा है, आज मैंने भात खाया कि नहीं। ओ पानी आने का मौसम हो रहा है, जल्दी जल्दी करो, जल्दी विकेट लिए जल्दी। ओ गुलसन, ल गुलसन, ओ गुलसन, ओ गुलसन, पब्जी। अहिले नेपालले 6 विकेट लिइसकेको छ। अब बिस्तारै म चाहिँ पानी लिएर हिँड्दैछु। 135 रनमा 6 विकेट भइरहेछ। स्टेडियमको माहौलको माहौल। ओए यस्तो रमाइलो छ माहौल यहाँ। बत्ता लडाइरहन्, ग्राउन्ड कोरिरहन्। Good boy Sandeep, good boy, good boy, good boy Sandeep, good boy. Sandeep भर्खर सन्दीपले मजा आयो। खेल एकदम रोमाञ्चक भइरहेको छ, दर्शक दीर्घामा एकदम उत्साह जागिरहेको छ। अब जितको लागि चाहिँ 5 ओभरमा 27 रन चाहिएको छ 30 बलमा। Let's see के हुन्छ। अब 3 विकेट बाँकी छ युएईको। अब बलिङ अप्सनमा करण केसी आउँदैछन्। सन्दीप लामिछानेको 2 ओभर बाँकी छ। त्यसपछि गएर अरू कसको बाँकी छ भन्दा सोमपालको बाँकी छ 3 ओभर। अनि अब के हुन्छ let's see. Wicket wicket भन्दै पानी पनि आएको छैन, एकदम शीतल मौसम छ, रमाइलो छ यस। के छक्का हान्ने यार,
कहाँ पुऱ्याइदियो है तेरिका। तल छ तल, उता उता। खोज्दैछन्। ऊ भेटा भेटा, होइन टिप्यो हातले, उके ल्यायो अम्पायरले।
पाँचजना बसेर पनि भिडियो।
हो। के अब?
48 मिनट 2।
38 रन चाहिएको छ। 15 बलमा 38 रन त अब गाह्रै छ। एक बल मात्रै भन्छ, 11 बल साँच्चै।
मेरो हिसाबले के गर्दैन यार, 11।
15 जस्तो देखिरहेको त फेरि। के हो? ओ, क्याच, क्याच! नेपालले कति रनले जित्यो भन्दा 37 रनले। ओ, Nepal win by 37 run. Finally नेपालले चाहिँ जितिसक्यो 37 रनले। अब केटाहरू यता आएर जाँदैछन्। विनिङ क्ल्यापको लागि चाहिँ सब कुरेर बसिरहेको थियो, तर केटाहरू कता बिजी भयो गए। अब चाहिँ चल्दैको। आजको भिडियो अब यहीँबाट इन्डेड हुन्छ। अब यहाँबाट म गएर स्पोर्ट स्टार्ट गऱ्यो अनि सिधा रुममा हो। चार्ज पनि सकिसकेछ। अब let's catch up in next video. अब चाहिँ सब फर्किँदैछन् यहाँबाट। नेपालले जित्यो, अब ठिकै भयो, पानी पनि आएन। यतातिरको सिन चाहिँ लास्टै बवाल रहेछ क्या। 100 रुपियाँ तिरेर राखेको हो स्कुटर पनि, कहाँ छ भन्दा त्यहीँ रहेछ। There is. Okay, बाटो क्रस गरौँ है त। वेदर चाहिँ यहाँ बवालै रहेछ। लिएर आऊ त। हेलमेट चाहिँ यहाँ छ। वनहरू यता यस्तो राम्रो रहेछ। It's amazing. यतातिर पनि क्रिकेट खेल्दै केटाहरू फेरि। गेम भ्याइयो, 37 रनले जित्यो नेपालले। अब यहाँबाट निस्केर बल्खु, बल्खुबाट रत्न पार्क, ए रत्न पार्क होइन गङ्गबु, गङ्गबुबाट भित्र गएपछि आजको एन्डिङ हुन्छ। अब बिचमा खासै उ गर्ने छैन। So I will make another video after some time होइन, if you guys likes this video. जे भए पनि I will continue my vlogging journey. जे होस् अब त्यसको मलाई खासै पर्वाह छैन, जे भए पनि। So bye bye, see you in next video.